आजको भिडियो तपाईहरुले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। म हेटौडाबाट काठमाडौँतिर लाग्दैछु, त्यो पनि सबैभन्दा छोटो दूरी 66 किलोमिटर मात्र। हेरौँ मलाई कति टाइम लाग्छ। ओहो हो हो, दामी दामी। ओके साथीहरू, टाइम भयो 4 बजेर 54 मिनट। उताको 5 मिनट जोड्दाखेरि 1 मिनट कम 2 घन्टा भयो। हेलो साथीहरू, good afternoon and welcome back to my new video. यताबाट काठमाडौँ गयो भने 220 किलोमिटर, यताबाट काठमाडौँ गयो भने 80 किलोमिटर। अब म काठमाडौँ जाँदैछु, यसो गएर यसो भनेको मात्र जम्मा 66 किलोमिटर हेटौडाबाट काठमाडौँ। Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। Good afternoon from the green city हेटौडा, बागमती प्रदेशको राजधानी। यहाँबाट लेफ्ट गयो भने बाइपास, हामी नारायणघाट पुग्छौँ। सिधा अगाडि गएपछि हामी पुग्छौँ बुद्ध चोक। आजको भिडियो तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। म हेटौडाबाट काठमाडौँतिर लाग्दैछु, त्यो पनि सबैभन्दा छोटो दूरी 66 किलोमिटर मात्र। हेरौँ मलाई कति टाइम लाग्छ। टाइम अपडेट is 2:55, लगभग 3 बज्यो, 2 बजेर 55 मिनट गयो होइन। हेटौडामा गर्मी गर्मी छ, त्यस्तो धेरै गर्मी हुने ठाउँ त होइन, तर यहाँ चैत वैशाखमा जस्तै गर्मी महसुस गरिरहेको छु आज मैले। हेटौडाको बसाइ 1-2 दिनको रह्यो, अब लागौँ काठमाडौँतिर। यो हो बुद्ध चोक। यहाँबाट लेफ्ट जानुभयो भने तपाईँहरू कान्ति लोकपथ, अनि अर्को हाम्रो सिन्धुली जाने बाटो पनि पर्छ, हेटौडा सिन्धुली। अब सिधै लागौँ अगाडि। यहाँबाट अगाडि भैँसे, भैँसेबाट फेरि हाम्रो बाटो छुट्टिन्छ, बजार एरिया छ। आनन्दरी यो मेरो यात्रा जोर्नी र यहाँहरूलाई रोड इन्फर्मेसन अपडेट म दिनेछु यो भिडियोमा। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँहरूको माया ममता साथ हौसला मैले राम्रैसँग पाएको छु, अपेक्षा गरे भन्दा धेरै, अझ धेरै माया हौसला दिनुहुनेछ र सेयर गरेर आफ्ना साथीभाइ इष्टमित्रहरू जसलाई मेरो भिडियो हेल्पफुल हुनसक्छ उहाँहरूसम्म पुर्याउनु हुनेछ भन्ने विश्वासका साथ अगाडि बढ्छु। अर्को कुरा, मैले किलोमिटरलाई 0 पनि गर्छु हो, किन भन्दा किलोमिटर र टाइम दुइटै तपाईँहरूलाई अहिले मैले मजाले देखाउँछु। धेरैलाई त विश्वास लाग्दैन फेरि, होइन? ल 0.1 सुरु भइसक्यो ट्रिप 2। माइलेज पनि हेर्न रमाइलो लाग्छ। गेट वेल सुन जो हुनुहुन्छ एम्बुलेन्समा, शीघ्र स्वास्थ्य लाभको कामना। आनन्द जाने हो, त्यस्तो एकदमै हतार गरेर हिँड्ने पनि होइन, तर मेरो नर्मल यात्राभन्दा अलि छिटो आज हिँड्ने कोसिस गर्नेछु। यो हो सामरी खोला पुल र यहाँबाट हामीले हेटौडा उपमहानगरपालिकालाई बाई बाई भन्नुपर्छ, हेटौडा बजारलाई। र हामी प्रवेश गर्छौँ भीमफेदी गाउँपालिका मकवानपुर भीमफेदीमा हार्दिक स्वागत छ। यहाँ अगाडि आर्मी पोस्ट छ, सुरक्षा सेक्युरिटीलाई ध्यानमा राखौँ। संसारमा कमै मुलुकमा छ हाम्रो देश नेपाल, नेपाल सैनिक, नेपाल आर्मी जे भने पनि बाटो बनाइरहेछ, पेट्रोल बेचिरहेछ, अनि त्यसपछि गएर पढाइरहेछ, स्कुल कलेज चलाइरहेछ होइन। हामी बुद्ध भूमिका मान्छे हौँ, सधैँ सधैँ यस्तै शान्ति अमन चैन हाम्रो देशमा भइरहोस्। यो बर्खाको समय हो, 3 बजिसक्यो, 4-5 बजेभन्दा पछाडि खासै यात्रा गर्न नहुने हो होइन, किन भन्दा पानी पर्ने, बाढी पहिरोको जोखिम हुन्छ। हाम्रो जस्तो भू बनावट भएका रोडहरूमा आफैले सुरक्षा सावधानी अपनाउनु पर्ने हुन्छ। ओए ढुङ्गो उछिट्याउँछ त हौ, धन्न मासतिर आएन। काठमाडौँ देखाएको छ 125 किलोमिटर भनेको त्यो त्रिभुवन राजपथ बाई रोडको बाटो हो। मस्ट सिनिक रोड छ। म लालीगुराँस पोल्लेताका गएको थिएँ बाई रोडको बाटो, गजबले यात्रा गर्न सकिन्छ। मलाई यो झलुङ्गे पुल चाहिँ दामी लाग्छ, बाटो माथि छ क्या, त्यहाँ बसेर तल खोला बाटो हिँड्नु पनि हेर्नु पनि मजा लाग्ला। हाम्रो लागि मजा हो, तर पारीको मान्छेका लागि यहाँबाट गाडीमा झरेर हिँडेर जानुपर्छ दैनिक रूपमा, बाध्यता हो। अब कसैको रहर कसैलाई बाध्यता हुन्छ, कसैको बाध्यता कसैलाई रहर हुन्छ, फरक छ संसार। रातमाटे खोला पुल। तपाईँहरूलाई अलिकति समय कम छ र यो बाटो यात्रा गर्न हतार छ भने यो बाटो चाहिँ बेस्ट हुन्छ। उता उता माथि महादेव खोलाबाट मासतिर चाहिँ बनाउँदै पनि छ, पिच पनि गरे होला, गर्दै थियो। अब हेरौँ के के भइरहेछ। तिरखण्डी खोला पुल, यताको झर्ना नि बवाल आउँदो रहेछ। तिरखण्डेश्वर धाम, रक्षा गर्नुहोस् महादेव, यात्रा शुभ रहोस्। कस्तो दामी बग्यो है खोला, सफा पानी। यो चाहिँ कुलेखानीकै खोला हो। कुलेखानी ड्यामबाट 3टा हाइड्रो पावर निक्लन्छ, कुलेखानी 1, कुलेखानी 2, कुलेखानी 3। अनि यो यताबाट काली खोला पनि आउँछ, काली खोला हो कि के खोला हो, कालीटारतिरबाट। भीमफेदीसम्म पुरा गजबको फराकिलो खुल्ला बाटो छ। यो हो भैँसे, यहाँ पनि भैँसे, यहाँ भैँसे पुल, यहाँ भैँसे, त्यहाँ भैँसे खोला पुल। अरे भाइ कतिवटा होर्डिङ बोर्ड चाहिन्छ हो नेपालमा। यहाँबाट सिधै गयो भने हामी बाई रोडको बाटो जान्छौँ, त्यो चाहिँ यहाँबाट लगभग 100 किलोमिटर जति नै पर्छ। अब हामी लाग्नुपर्ने हुन्छ यता भैँसेबाट राइट, कुलेखानी 27 किलोमिटर। अहिलेसम्म म 10 किलोमिटर आएँ।
अलिकति बाटो चाहिँ बनाउनु छोडे जस्तो छ होइन, बिर्सिए जस्तो छ होइन, भाग नपुगेर राखे जस्तो छ। जे होस् बनेको चाहिँ छैन। हरियाली छ। यहाँबाट 10 किलोमिटर भीमफेदी जानु पर्यो, त्यसपछि माथि निक्लिनु पर्यो। यो हो पान्द्र्याङ, पान्द्र्याङ द्र्याङ। इभी पनि चार्जमा, ड्राइभर पनि चार्जमा, आज इभीमा भोलि टिभीमा। अरे दाइ यार, यस्तो धुवाँ फालेर अनि इभीको आज इभीमा भोलि टिभीमा भनेर हुन्छ? तपाईँहरू जस्तै चलाउने मान्छेले मोटर पावरलाई राम्ररी स्टियरिङ गर्नु पर्यो नि दाजु, सिक्नु पर्यो नि। प्रविधि आएपछि त्यही अनुसार हाम्रो स्किल, अनि पो इभी गाडी दुर्घटना हुँदैन त कि के हो र साथीहरू, भनिदिनु है। म त अलि नजान्ने छु फेरि, मलाई चाहिँ त्यस्तो लाग्छ। बाराही माध्यमिक विद्यालय, यत्रो ठुलो ब्रेकर। ल ल दाजुले के बोक्नुभयो, यस्तो ठुलै कुरो बोक्नुभयो त। अझै पनि ब्रेकर। कुलेखानी दोस्रो यहाँ छ, तेस्रो त तलै छ पुल भएको ठाउँमा। विद्युत उत्पादन गृह यो हो तानसिन भने, तर TANSEN Tansen हुन्छ त्यो त होइन, उताको पाल्पाको तानसेनको त्यही स्पेलिङ हुन्छ, नेपालीमा लेख्दाखेरि तानसिन लेखाएको छ। सरसी एउटै हो र, तानसिन तानसेन सिसे एसी एसी। गाह्रो हो क्या इङ्ग्लिस पनि, लास्टै गाह्रो हो। अझ नेपालीसँग उल्था गरिदियो भने त, ट्रान्सलेट गरिदियो भने त लास्टै गाह्रो। रानी खोला, ए खोला त खोलै रहेछ त, पानी त छ त। भीमफेदी 1 किलोमिटर, कुलेखानी 17 किलोमिटर। अब अलिकति स्पिड हान्ने भनेको यही भीमफेदीसम्म हो होइन, त्यसपछि बाटो धेरै साँघुरो छ। अनि यो सुमोवाला दाजुहरू या दिनुहुन्छ फेरि, उहाँहरूकै बाटो भयो नि त दिनकै। यो हो भीमफेदी बजार। ल दाजु पनि पोज दिँदै हुनुहुन्छ, रोक्नुहोस्। रङ्गी चङ्गी छ। ल पुरानो बजार हो भीमफेदी। भीमफेदी चाहिँ कस्तो हो भन्दा, जो कुलेखानीको ड्याम बनाइयो, पहिला त्यहाँ खोलो थियो र बस्ती थियो, अनि त्यो ड्याम बनाउँदाखेरि जति पनि मानिसहरूको घर जग्गा गयो होइन, उहाँहरूलाई चाहिँ यहाँ ल्याएर स्थानान्तरण गरेको हो। त्यो भएर यो पनि पुरानो मध्येकै बस्ती हो। चिसा पानी पुल, जमानाको 19 फाउन्टेनको पुल हो। ल कटा कटा के हो यहाँ त फट्टा हाले त, कस्तो बुद्धि लगाएको, फलामभन्दा फट्टा बलियो हुन्छ भनेर। Fast charging. अब चाहिँ बिस्तारै बाटोको चौडाइ घट्छ होइन, घट्ने बढ्ने भइरहन्छ, घुम्ती घुम्ती छ माथि, सिधै उकालो हो। अहिलेसम्म म 23 किलोमिटर हिँडेछु, 330 भयो, 30 मिनट 35 मिनट लाग्यो ल 23 किलोमिटर हिँड्नलाई, 24 किलोमिटर हिँड्नलाई। खोटे सल्लाहको बिउ उत्पादन क्षेत्र के हो र, उता पढ्न थालेको यता आरपिएम पुग्दैन त। यताबाट भीमफेदी बजार चाहिँ गजब देखिन्छ। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न, त्यो चाहिँ हो। भन्न त बिस्तारै गए पनि सकिँदैन, राम्रो चलाउनु भएन भने होइन। राम्रो चलाउनु भयो भने अवश्य पुगिन्छ गन्तव्यमा होइन। छिटो गए झन् छिटो पुगिन्छ मेरो हिसाबले, तर चलाइ चाहिँ त्यही अनुसारको हुनु पर्यो, हतारको हुनु भएन। बिस्तारै गए अवश्य पुगिन्छ, अवश्य पुग्न त पुगिन्छ। बिस्तारै गए पनि बाटामा लापरवाही गरियो भने पुगिँदैन नि त। के हो र, भुइँकटरै भुइँकटर छ त ल, एउटा हालिदिनुपर्छ झोलामा। गाजरको जुस पाइने ठाउँ हो यो। एबी दाजुले य दिइरहनु भएको छ, म पनि पछि पछि दिइरहेको छु। के चार्जरको होइन, त्यो त लाइनकै हो, ज्याक छ। एबीको पछाडि केही हुँदैन यो बाटोमा। यो बाटोमा सुमो पऱ्यो भने धुवाले भ्याउँछ। ल दाजुलाई मौका दिनुभयो अगाडि बढ्ने, धन्यवाद। घुप्ती त फेरि या छ, फेरि लाग्दै गयो त्यति सल्लाह घारी आइरहेछ अनि यस्तो मजाको चिसो भएको छ। हेटौँडामा अलि घाम थियो। यो चाहिँ महाभारत रेन्ज हो पुरा, त्यही भएर घुम्ती साँगुरो अप्ठ्यारो सब एकै ठाउँमा छ। ल दाजुको बाइकले तानेन, उकालो त छ त दाजु, अझै यस्तो घुम्ती छ। मलाई अरू केही कुराको डर छैन, पानीको चाहिँ छ। अझै घुम्ती छ। फाइनल्ली चिसापानी गढी आइपुग्यो। यहाँसम्म 30 किलोमिटर हुँदो रहेछ। 30 किलोमिटर यात्रा गर्नलाई 42 5 47 मिनट लाग्यो। ल त्यस्तो घाम लागेको ठाउँबाट आनन्दको चिसो ठाउँमा आइपुग्यो। ए काले गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब सकियो भीमफेदी, अनि सुरु हुन्छ इन्द्र सरोवर गाउँपालिकामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यो हो देउराली मकवानपुर। गजब छ होइन देउरालीमा? देउरालीमा बतास चल्यो गीत सुन्नुभयो? यस्तै चल्यो बतासी यताबाट यता। रेस्ट गरिदिउँ कि नगरिदिउँ कि के गरौँ भन्ने कुरा अलिकति कन्ट्राडिक्सन आयो। मलाई सबभन्दा मजा लाग्ने चाहिँ कुलेखानीको ड्याम हेरेर बस्ने भ्यू पोइन्टमा हो होइन। अब हेरौँ, झरौँ तल, के माग्छ मनले। पानी पर्छ भन्ने डर छ, उता उता त घाम लागिरहेछ। यताको डाँडो चाहिँ यही कुहिरो देखिएको रहेछ, त्यो सरर आइरहेछ। दामी चिसो दामी। है आनन्दरी तल झर्ने हो। लालीगुराँस यता पनि हुन्छ फुल्ने बेलामा। काठमाडौँ चपुर गौ राजापुर बङ्कुल सुपर लालीगुराँस। गाडीमा लालीगुराँस देखेर यताउतिको लालीगुराँसको याद आएको। सिधै यो डाँडो कट्न पाउने हो भने 10 मिनटमा काठमाडौँ पुगिन्थ्यो। हाललाई त चिनमा मात्र सम्भव छ। म झर्दैछु तल, घुम्ती घुम्ती छ। यताको साइड चाहिँ फराकिलो छ फेरि, यो पछि बनाएको भयो। अहिलेसम्म 33 किलोमिटर 54 मिनट, 5 मिनट उताको पनि जोड्नु पऱ्यो। 1 घन्टामा 33 किलोमिटर, 2 घन्टामा 66 किलोमिटर। हेरौँ अब हेरौँ, हतार त छैन। टर्निङहरू चाहिँ लास्ट सार्प टर्निङ छ होइन, बिर्सिएर पनि छिटो हिँड्नु हुन्न, बिर्सिएर पनि। ओहो हो हो, त्यो बुलेटवाला दाजुको पीडा म बुझ्न सक्छु, हानिदिनु भएको छ उहाँ, मिल्ने भए मैले छोडिदिन्थेँ, तर त्यस्तो धुवाँ फालेपछि नि को पछाडि बस्न सक्छ। ल म आइसकेँ तल। ल खोलामा गाडीमा आउँदै हुनुहुन्छ भने यहाँबाट गएर मासतिर जानुपर्छ, पारी हेबीबाट। प्राइभेट गाडी हो भने यताबाट जान पाइन्छ ड्यामबाट, यो सजिलो पनि हुन्छ छिटो पनि हुन्छ। प्रहरी चौकी खानीखेत, यहाँबाटै लाग्नुपर्छ गाडी। सानो चुटुक्कको रोड छ नि यो ड्याममा जाने रोड। ओहो, यो बर्खामा ड्यामको पानी भरिएन छ। ल योचोटि मार्खुमा बोटिङ हुँदैन क्या। मेरो राइट साइडमा छ ड्याम, कुलेखानी ड्याम, इन्द्र सरोवर ताल, नेपालको दोस्रो ठुलो मानव निर्मित ताल हो यो। अहिले प्रथम ठुलो भरत ताल भइसक्यो। तर कुरा के भयो भन्दा यो ताल त अहिले बर्खापछि पनि साउन भदौ महिना हो यो, तर तलै छ। भनेपछि मार्खुमा बोटिङ छैन अहिले, त्यहाँ त ग्राउन्डै हुन्छ यो पानी नभरिएपछि त। त्यहाँ बसेर चिया खाने मन योजना थियो, तर अगाडि बढ्नु मन लाग्यो। यहाँबाट गयो भने मार्खु गइन्छ, मार्खु हुँदै चितलाङ पनि गइन्छ। म आएँ 39 किलोमिटर हेटौँडाबाट।
तापनि खाल्टाखुल्टी टुङ्गिसके जस्तो लाग्थ्यो, तर बाँकी रहेछ अझै, यहाँ पिच हुनै बाँकी छ। ओहो, खाल्टा खाल्टा भएछ ल। यो राम्रो ढलान भइसक्यो होइन। टाइम अपडेट 4:04, 4:04 गएको छ। यहाँ अझै बाटो विस्तार गर्ने भइसक्यो कि माथितिर जाने बाटो हो। टाढा भत्काउनु चाहिँ बन्द गर्नुपर्छ अब, हामी धेरै लापरवाहीमा गइसक्यौँ। पहिला यतातिर पुरै खाल्टै खाल्टा थियो, अहिले पुरा ढलान भइसक्यो। यहाँको झर्ना सानै छ त हौ, ठुलो छैन त। यहाँनिर नि खाल्टै खाल्टा थियो, के हो बनेछ क्या हो? ओहो, रेडी छ, रेडी बाटो पिच गर्नलाई। यो पोहोरको बाढीले खोलाले भत्काएको बाटो, तर अहिले फराकिलो बन्यो ल। यसलाई भन्छन् महादेव खोला। यहाँ बन्दैछ पुल, महालक्ष्मी पो रहेछ, महादेव रहेछ, महालक्ष्मी खोला। ए काम त छुटेछ त, पहिला त ध्वस्त काम गरिरहेको देखिन्थ्यो। अब यता गइयो सिधै भने हामी गइन्छ हुमाने फाखेल फर्पिङ हुँदै काठमाडौँ। तर हाम्रो सर्टकट बाटो चाहिँ यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। अब महालक्ष्मी खोला अब 20 किलोमिटर छ। अहिलेसम्म 43 किलोमिटर, 44 किलोमिटर, अब 20 किलोमिटर लगभग बाटो बन्दैछ। उता उता अगाडि चाहिँ पिच भइसकेको छ चखेलतिर। यो पनि पिचका लागि रेडी छ। फराकिलो बाटो छ गजबको, मजाले कुद्न सकिन्छ यतातिर, गाडी पनि चल्दैन खासै। यता यता ढलान भइसकेछ। अगाडि पिच हुँदै थियो पहिला 3-4 महिना अगाडि भयो होला जहाँसम्म लाग्छ, तर अब नेपालको विकास ठेगाना हुँदैन, त्यत्तिकै बिसिन नि सक्छ क्या। तरकारी नै तरकारी छ यता। ओहो, कस्तो खालको ढलान हो यहाँ त, पुरै गिटी निक्ल्याएको छ। यो ग्राभेल गर्नलाई राखेको होला। एकदमै सुन्दर लाग्छ मलाई यो गाउँ चखेल। पौवार। यहाँबाट आयो पिच, कताबाट आयो भन्नु होला, यो बन्दैछ पिच यो बाटो। यो त खसिसकेछ। 4 बजेर 18 मिनट गयो। म हिँडेको 1 घन्टा 22-23 मिनट भयो हेटौँडाबाट। सर्ट सर्ट ब्रेक एउटा दुईवटा हानियो, नभए भने लङ ब्रेक हाने होइन मैले। पुराना पुराना घरहरू भएको बस्ती छ। काठमाडौँबाट यो त्यस्तै कति किलोमिटर होला, लगभग 20 किलोमिटर होला, 18-20 किलोमिटर होला। यति नजिकको गाउँमा पनि बल्ल बाटो पिच हुँदैछ, कालोपत्रे हुँदैछ। अब भन्नुहोस् हाम्रो देश कति विकास भयो होला? किन भन्दा अब जो विकास गर्ने सरकारवालाहरू हो उहाँहरू उड्नुहुन्छ, अनि जुन जुन मेन सिटीमा जानुहुन्छ त्यहाँ पिच हुन्छ। जस्तो अब मान्छे सुर्खेत गयो, प्लेनबाट सुर्खेत झऱ्यो, सुर्खेत घुम्यो, ल अनि त्यही मान्छे प्लेनबाट जुम्ला गयो, जुम्ला घुम्यो। आहा, हामी त कर्णालीमा यस्तो विकास गरेछौँ। अरे भाइ, सुर्खेतबाट गाडी चढेर जुम्ला पुग, अनि थाहा हुन्छ विकास कहाँ के भएछ। गलत हो क्या, एकदम गलत परिपाटी छ क्या। अनि अहिले चाहिँ हामी युवा पुस्ताहरू धेरै मिडियाबाजीमा अनि नकारात्मकतामा धेरै ढल्किरहेछौँ। त्यो चाहिँ एकदम नराम्रो हो। एउटा पक्षमा लाउने, एउटा कुरामा लाग्ने, त्यसलाई सपोर्ट गर्ने, त्यो बाहेक अरू सबै नराम्रो हो भन्ने। यहाँ हुँदैछ कङ्क्रिट बनाउने batching plant, concrete plant. त्यति पिच हो, अब ग्राभेल हो। अब यो डाँडो निक्लने हो, अनि तल झरेपछि उता काठमाडौँ हो। ए होइन छ, यता पनि पिच भएछ ल। I am wrong. आहा, सोचेको थिइनँ नि यति त। दामी दामी, खुसी लाग्यो, खुसी लाग्यो। हो त धेरै पिच भएछ नि सोचे भन्दा। बन्दै बन्दा प्याकिङ भइरहेछ। यहाँ देख्नु भएको छ आयोजना विवरण, फाखेल मातातीर्थ सडक कालोपत्रे चाहिँ 6 किलोमिटर। 6 किलोमिटर भनेको माथिसम्म हुन्छ होला। अब चाहिँ ग्राभेलै होला। यताको उकालो चाहिँ ठिकै छ, उताको ओह्रालो चाहिँ खतरा खतरा टर्निङ छ क्या। यस्तोमा उभिएर चलाउनुको मजा पनि बेग्लै छ, तर यसका लागि धेरै स्किल, प्र्याक्टिस, नलेज सब चाहिन्छ।
मेन त त्यो खुट्टा बसिरहेको हुन्छ नि त, त्यो सोझो हुन पाउँछ क्या, रक्त सञ्चार बढ्छ त्यसमा। फाइनल्ली म आइपुगेँ भन्ज्याङ। अब सकियो मकवानपुर। यो हो रोपवेको पुरानो टावर। यहाँबाट हामी चन्द्रगिरी हाइक गर्न पनि सक्छौँ, यता चम्पादेवी हाइक गर्न पनि सक्छौँ। यतापट्टि काठमाडौँ खतरा देखिया छ हौ, दामी देखिया छ ल, छर्लङ्ग घाम लाग्छ ल। हाई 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 हाई, क्या गजब देखिया छ, गजब। ओहो, यता ढलान हुने रहेछ ल, गजब। यो बिग्रिँदैन फेरि, यो पनि गजब, अनि यो भ्यू पनि गजब। ओहो दामी दामी। टाइम अपडेट 4:30, 4 बजेर 30 मिनट गयो। हिँडेको 1 घन्टा 35 मिनट भयो। सरर आयो भने आइँदो रहेछ, अझै छिटो पनि आउन सकिन्थ्यो। यो भनेको एभरेजभन्दा हल्का बढी स्पिडमा हो। एभरेज स्पिडमा अलि 20-25 मिनट धेरै लाग्न सक्छ। उताको लेन चाहिँ ढलान भएछ। ओहो, यो बाटोमा धेरै प्रगति देखियो अहिले बल्ल। मजा आयो मजा। हैट। ल घुम्ती घुम्तीमा ढलान भएछ त। यता छ हरियो जङ्गल, यता छ सेतो घरै घरको जङ्गल। हैट, कस्तो छ्याङ्ग देखिएको यार, माइन्ड ब्लोइङ। एक मिनटलाई यो भ्यू हेरौँ।
Snow whispers to the winds and heart, the mountains heart, sacred vow. Beneath the clouds, valley sleeps, the shadows deep,
ओहो हो, सिधै गएर काठमाडौँमा कहाँ यत्रो सकिन्छ जम्प हान्न है।
the silence weeps. Oh, Sarangi sing, let the banjo soar. The metal beats echo to the valley floor. From the peace to the rivers, a tale unfolds. In the heart of the Himalayas, stories are told.
धेरै तल झरिसकेँ म।
Lanterns flicker, their light like dreams, through narrow paths and icy streams. A thousand stars, they pierce the night, guiding souls to the morning light.
म आइपुगेँ APF barrack.
Each dream, each beat, a heartbeat's cry.
APF हो कि आर्मी हो, आर्मी ब्यारेक हो, ट्रेनिङ सेन्टर हो। खतरा फुटबल ग्राउन्ड छ यहाँ।
Mother and motherland are greater than heaven अरे, खतरा लेखेको छ त। फाइनल्ली त कता जाने बाटो बन्दै रहेछ, त्यस्तो हिलो बाटो बनेर भ्याइया छैन, गेट बनिसक्यो। गेट चाहिँ एकदम मलाई अनावश्यक खर्च जस्तो लाग्छ। त्योभन्दा बरु एउटा बस्ने ठाउँ होइन, पानी सानी पऱ्यो भने ओतिन मिल्छ, सार्वजनिक शौचालय, धारो चौतारो बनायो भने उपलब्धिमूलक हुन्छ होला। जहाँ पनि गेट बनायो लगानी उस्तै हुन्छ, 2-4 लाख परिहाल्छ, त्यसले दिने केही होइन। इन्फर्मेसनका लागि एउटा होइन माइल स्टोन राखिदिए त भइहाल्छ नि। चन्द्रागिरी नगरपालिका हो यो, मातातीर्थ एरिया हो। यो चोक हो साउने पानी चोक, मच्छे गाउँ किर्तिपुर, यता मातातीर्थ, तल सतुङ्गल। अब छैन 2-3 किलोमिटर पनि। धरहरा खतरा देखिया। स्ट्रेट। चन्द्रागिरी नगरपालिका 10 नम्बर वडा कार्यालय। जाम छ त हो, साँगुरो बाटो। ल पर्यो जाम। ए जाम पर्यो, जाम पर्यो। जिज्ञासा के हुन्छ भन्दा छिर्ने कहाँनिर हो भन्ने हुन्छ। जान्छ हो दाजु जान्छ, यत्रो ठुलो गाडी तपाईँ यत्रो भित्री बाटो हाल्नु भएको छ। यो ठ्याक्कै सतुङ्गल चोक हो, ठ्याक्कै यहाँबाट माथि मातातीर्थ एपिएफतिर छिर्ने ठाउँबाट छिर्नुपर्छ। यो एपिएफ भन्दा थोरै अगाडि, एपिएफ यहाँ हस्पिटल, यो एपिएफ यहीँ अगाडिबाट छिर्ने हो। ओके साथीहरू, टाइम भयो 4 बजेर 54 मिनट, उताको 5 मिनट जोड्दाखेरि 1 मिनट कम 2 घन्टा भयो। अनि किलोमिटर यहाँसम्म 62 भएको छ, यतासम्म कलङ्कीसम्म 66, 65 66 नै पुग्छ। त्यही नै हो सबभन्दा छोटो गजबको बाटो। अब यो भिडियो यहीँ म इन्ड गर्छु। यो यात्रा, यो जोड्ने, यो इन्फर्मेसन तपाईँहरूलाई सेयर गरेँ। अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूको एक सब्सक्राइब मेरो लागि धेरै महत्त्वपूर्ण छ। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मका लागि राइडर बोय बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.